नारायणी नदीमाथि नयाँ बन्दै गरेको आधुनिक प्रविधियुक्त केबल स्टेड आइकोनिक पुल अथवा भनौँ सिग्नेचर पुल अहिले बर्खाको समयमा पनि नारायणी नदी बढेको अवस्थामा पनि काम भने भइरहेको अवस्था छ। आज हामी हजुरलाई यस नारायणी सिग्नेचर पुलको निर्माणको कामहरू बर्खाको समयमा कसरी भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी नारायणी पुल, पुरानो पुल 2037 सालमा निर्माण भएको झन्डै 40 वर्ष पुरानो पुलमा छौँ र त्यसै गरी यो पुरानो पुलको विकल्प नभएको कारणले गर्दाखेरि अहिले पुरानो पुलको राईतर्फको साइडमा अहिले नयाँ डिजाइनको तपाईँको आधुनिक प्रविधियुक्त केबल स्टेड आइकोनिक पुल अथवा भनौँ सिग्नेचर पुलको कामहरू भइरहेको अवस्था छ। यस पुलले बागमती प्रदेशको चितवनको भरतपुर महानगरपालिकाको नारायणगढ र त्यसै गरी गण्डकी प्रदेशको नवलपुरको गैँडाकोट नगरपालिकालाई चाहिँ जोड्ने गरिरहेको अवस्थामा पुरानो पुलको लम्बाइ भनेको 420 मिटर रहेको छ र त्यसै गरी यस मुनि जुन किसिमको पिलर रहेको छ, पिलर भने 15वटा रहेको छ पुरानो पुलको। र अहिले बर्खाको समय भएको हुँदा नारायणी नदी बढेर अहिले चाहिँ किनारसम्म आइपुगिसकेको अवस्थामा अहिले यो बर्खाको समयमा पनि नारायणी नदी बढेको अवस्थामा पनि कामहरू कसरी भएको छ आज हामी हेर्नेछौँ। झन्डै 2 वर्ष अगाडि 2081 वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सिग्नेचर पुलको शिलान्यास गरेको भए तापनि डिजाइनको तपाईँको डिजाइनमा स्वीकृति गर्नको लागि ढिलाइ भएको कारणले गर्दाखेरि काम भने ढिलाइ भएको थियो। र त्यसै गरी नारायणी पुल निर्माणको लागि बजेट अभाव नभएकोले काम भने अब तीव्र रूपमा अगाडि बढाइने भन्ने सडक विभागले जनाएको अवस्थामा अहिले कामहरू कसरी बढेको छ, तीव्र रूपले काम भएको छ छैन, अब हामी हेर्दै जानेछौँ। नयाँ सिग्नेचर पुलको दुवैतर्फको भागको फाउन्डेसन र बिचमा भने दुईवटा पिलर रहने हुँदा अहिले बर्खाको समयमा नारायणी नदी बढेको भए तापनि जुन किसिमको एकातर्फीको भागको नारायणतर्फको भागको अहिले फाउन्डेसनमा चाहिँ काम गर्न मिल्ने भएको हुँदा अहिले यस ठाउँमा धमाधम चाहिँ तपाईँको पाइल कामहरू भइरहेको अवस्था छ। र पाइलिङ चाहिँ अहिले यस ठाउँमा कतिवटा गरेको छ त अब हामी हेर्नेछौँ। विशेष गरेर फाउन्डेसनदेखि चाहिँ तपाईँको पहिलो पिलरसम्म भने 100 मिटरको ग्याप हुनेछ र त्यसै गरी अर्कोतर्फको दिशाको भागमा पनि तपाईँको फाउन्डेसनदेखि पहिलो पिलरसम्म चाहिँ तपाईँको 100 मिटरको चाहिँ तपाईँको दूरी हुनेछ भने बिचको दुईवटा पिलरको बिचको भागको चाहिँ तपाईँको 220 मिटरको चाहिँ तपाईँको डिस्टेन्स हुने भन्ने कुरा रहेको छ। र त्यसै गरी जुन किसिमको पुल रहनेछ, पुल भने चाहिँ तपाईँको अब बर्खाको समयमा पुल मुनिबाट ठुला जहाजहरू पनि गुडाउनु मिल्ने हिसाबले चाहिँ तपाईँको अग्लो हुने भन्ने कुरा रहेको छ। भनिसकेपछि अहिले पुरानो पुलभन्दा चाहिँ तपाईँको केही हदसम्म अग्लो चाहिँ अब नयाँ पुल निर्माण हुन्छ भनेर हामी बुझ्न सक्छौँ। र अब बन्ने यो पुल चाहिँ तपाईँको 200 वर्षसम्म पनि टिक्ने र त्यसै गरी ठुला बाढले पनि क्षति नहुने हिसाबले चाहिँ तपाईँको निर्माण गर्न लागेको भन्ने कुरा रहेको छ। र त्यसै गरी अब बन्दै गरेको यो सिग्नेचर पुल चाहिँ नारायणीमा बन्दै गरेको सिग्नेचर पुलको निर्माण कम्पनी भनेको चाहिँ तपाईँको तुदी कस्टम प्रणाली चाहिँ रहेको अवस्था छ। 2080 जेठ 19 गते तुदी कस्टम प्रणालीसँग 1 अरब 68 करोड 76 लाख 23,354 रुपियाँ चाहिँ तपाईँको भ्याट चाहिँ तपाईँको निर्माणको लागि सौदा भएको अवस्था हो। र त्यसै गरी सौदा अनुसार चाहिँ पहिलो वर्ष चाहिँ तपाईँको डिजाइन गर्ने र बाँकी 3 वर्षमा पुल निर्माणको काम गर्ने भनेको भए तापनि करिब 2.5 वर्ष चाहिँ तपाईँको डिजाइनमा नै लागेको भन्ने कुरा रहेको छ। र अगाडि हामी देख्न सक्छौँ जुन हिसाबले अहिले निर्माण हुने पुल चाहिँ तपाईँको यस्तो आकारको हुनेछ। र त्यसै गरी अहिले यो तल चाहिँ तपाईँको जुन चाहिँ तपाईँको पूर्वतर्फको भागको अहिले फाउन्डेसन कामहरू मुनि अहिले जुन किसिमको पाइलिङ हुनुपर्ने हो, पाइलिङ चाहिँ तपाईँको कतिवटा भएको छ त्यो हामी हजुरलाई चाहिँ अगाडि देख्न सक्छौँ। अहिले जहाँ जुन हिसाबले यहाँ खनेर चाहिँ देख्न सक्छौँ, यो चाहिँ तपाईँको दुईवटा पाइलिङ चाहिँ अहिले हामी यहाँ देख्न सक्छौँ। र त्यसै गरी थप पाइलिङहरू पनि भइसकेको छ, यहाँ हुने क्रममा रहेको छ। त्यो भने हामी हजुरलाई पछिल्लो अपडेटहरूमा जसो जसो काम हुँदै जानेछ सोही अनुसार हजुरलाई चाहिँ जानकारी दिँदै जानेछौँ। तर अहिले यस ठाउँमा भने हामी दुईवटा पाइलिङ देख्न सक्छौँ। र अब रडहरू निकाल्नको लागि माथिल्लोपट्टि भागमा चाहिँ तपाईँको रडहरू निकाल्नको लागि चाहिँ अहिले यहाँ चाहिँ तपाईँको सिमेन्टहरू चाहिँ पुऱ्याउने कामहरू भएको हामी देख्न सक्छौँ। अब एकैछिन यस ठाउँमा कसरी काम भएको छ हेर्नेछौँ र तत्पश्चात हामी यस ठाउँदेखि थप अगाडि बढ्नेछौँ। वरपरको दृश्यहरू हजुरलाई चाहिँ यहाँको देखाउनेछौँ। र त्यसै गरी पुरानो पुलको अहिले चाहिँ तपाईँको रङ रोगन गर्ने काम पनि भएको छ। र त्यसै गरी अहिले पुरानो पुलमा चाहिँ तपाईँको लाइटहरू पनि अहिले फिट गरेको अवस्था छ। र त्यसै गरी अहिले भने पुरानो पुलको राइटतर्फको लेनमा नयाँ सिग्नेचर डिजाइनको पुल कामहरू अहिले भइरहेको हामी देख्न सक्छौँ। र अहिले भने जमिन मुनि पाइलिङको कामहरू भइरहेको छ। अगाडिपट्टि हामी दृश्यमा देख्न सक्छौँ दुईवटा पाइलिङ अहिले यस ठाउँमा हामी देख्न सक्छौँ। थप पाइलिङहरू चाहिँ कतिवटा निर्माण भएको छ हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ।
बर्खासँगै अहिले नारायणी नदी तीव्र रूपले बगिरहेको अवस्थामा काम चाहिँ तपाईँको तीव्र रूपले भएको छ छैन हजुरले आजको भिडियो हेरिसकेपछि चाहिँ पक्कै पनि अनुमान लगाइसक्नु भयो होला। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र योभन्दा अगाडि हामीहरूले मुगलान सडक खण्डको 8वटा उच्च जोखिम रहेको ठाउँको मात्रै अपडेट भिडियो बनाएको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।